हिजो चाहिँ मेरो साथी आइपुगेको थिएँ। हिँड्नु है, 1 रुपियाँ हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, गाउँमा कुटो कोदालो खनेको भन्दा पनि खतरा छ। हात त नरम हुनुपर्ने थियो। अनि मेरो साथीले नेपालबाट बिस्कुट ल्याइरहेछ क्या, गुड डे। कस्तो नेपाल। आजको मौसम गिफ्ट पठाइदिनु भएको छ, के हो खोल्दै खोल्दै। Thank you so much. त नयाँ म यस्तो सामान मात्रै भएर भएन। हेलो साथीहरू, good morning, welcome back to मायाको अनदर ब्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। बिहानको 6:30 भइसकेको छ, म चाहिँ काममा जाँदैछु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो अनुहारहरू पनि फुले फुले देख्नु भइरहेछ, किनभने म चाहिँ भर्खर उठ्ने बित्तिकै हिँडेको होइन। 5:30 बजी उठेर 5:30 बजे किचनको कामहरू सबै सकाएर अब फेरि म चाहिँ पार्ट टाइममा जान लागेको। तपाईँहरूलाई थाहा छँदैछ म दुईवटा घरमा काम गर्छु भनेर, बज्यूको घर अनि छोरीचेलीको घर भनेर। अनि अहिले चाहिँ म मेरो साथी असुको सट्टा, उसको पनि पार्ट टाइम हो कि त्यो चाहिँ, ऊ चाहिँ हप्ताको 2 दिन क्लिनिक जान्थ्यो अनि ऊ नेपाल गएको थियो। अनि म चाहिँ ऊ नआउन्जेलसम्म 1 महिनाको लागि म गएँ। अनि आज चाहिँ मेरो लास्ट टाइम हो कि त्यहाँ क्लिनिक जाने। हाम्रो रुमबाट चाहिँ बस स्टेसनसम्म जानलाई चाहिँ त्यही 15-20 मिनट जति लाग्छ है। बिस्तारै हिँड्यो भने 20 मिनट, अलिक फास्ट फास्ट हिँड्यो भने 15 मिनट लाग्छ है। अनि यो आइफोनमा चाहिँ होइन अनुहार तपाईँले देख्न सक्नुहुनेछ कस्तो भएको नभएको, झन् उसै त साइप्रस आएदेखि पोतोले बिग्रिरहेछ होइन, झन् नभएको दागहरू पनि देखिँदो रहेछ क्या। के गर्नु, म चाहिँ मोबाइलबाट बनाउँछु है भिडियो। हिजो चाहिँ मेरो साथी आइपुगेको थिएँ अनि आजबाट उसको ड्युटी सुरु। लो कति धेरै काम होला, म कसरी गर्ने भनेर आत्तिँदै थिएँ। आजको मौसम चाहिँ यस्तो चिसो भइरहेछ कि, यो चाहिँ चर्च हो। तपाईँहरूलाई म एउटा कुरा भन्छु, म साइप्रस आएदेखि मेरो अनुहार सबै बिग्रियो, मेरो कपाल झरेर नि यस्तो भइयो, कुन्नी के रोग लगाइयो। ट्याक्कै 7:30 भएछ, 7:30मा आउँदैन, त्यही हो 35, 36, 37, 38तिर आइपुग्छ। अनि म चाहिँ अब पैसा गोजी पैसा हेर्न लागेको, डबल पैसा छ कि छैन भनेर। खुद्रा पैसा भयो भने चाहिँ सजिलो हुन्छ कि यिनीहरूलाई पनि। है 1 रुपियाँ 50 सेन्ट, यहाँ चाहिँ 2 रुपियाँ 40 सेन्ट पुग्नु पऱ्यो कि मेरो। हेर्न सक्नुहुनेछ यहाँ हेर्नुहोस्, गाउँमा कुटो कोदालो खनेको भन्दा पनि खतरा छ। ठेलै ठेला, ओहो हातको पारा के हो यस्तो त, के हो यस्तो है हातको पारा, हे भगवान्। यतातिर देख्न सक्नुहुन्छ गाह्रो छ। अनि यो चाहिँ मेरो आगोले पोलेको, यहीँ आएर हो अस्ति। हात त नरम हुनुपर्ने थियो, युरो छाप्ने हात यही हो है। ठेला आमामा कहिले जान्छ होला यो ठेला। अब बाटो निस्के बस आयो मेरो बस, यसरी आउँछ। यो चाहिँ मेरो फर्स्ट बस है, मतलब यो फर्स्ट हो, अनि अर्को सेकेन्ड बसमा चढ्नुपर्छ। साथीहरू म चाहिँ आइपुगिसक्यो क्लिनिकमा, मेरो काममा है। अनि टोपी लगाएर हिँड्छु कि म बिहान बाहिर जाडो छ, अनि मास्क लाउँछु, एकदम गन्ध आउँछ क्या बसभित्र, बस लाग्छ मलाई। म चाहिँ दुईवटा बस चेन्ज गरेर आउँछु कि, अनि टाढा छ हौ हाम्रो रुमबाट। क्लिनिक चाहिँ 8 बजे खुल्छ क्या, अनि म चाहिँ 8 बजीभन्दा 15 मिनट अगाडि आइपुग्यो। अब घरमा फोन गर्नु पऱ्यो। अनि बिहान बिहान केही नि खाएको हुँदैन, यहाँ यसरी भुइँमा थचक्क बस्नेको यहाँ कुरुन्जेल। अनि मेरो साथीले नेपालबाट बिस्कुट ल्याइरहेछ क्या, गुड डे। कस्तो नेपालको याद आयो। खाली पेटमा खाँदा के हुन्छ कि हुन्न होला है। ओपनैया म। यो चाहिँ साइप्रसको निकोसिया भन्ने ठाउँ हो, निकोसियाको पार्क है। यो चाहिँ घुम्ने पार्क, घुम्ने ठाउँ। कस्तो दामी फुल फुलिरहेको रहेछ यहाँ। अब त पात झर्ने समय पनि आउन लाग्यो होला। यहाँभित्र चाहिँ बच्चाहरू खेलिरहेछ है। म चाहिँ कामबाट घर फर्किँदै हो है। अहिले चाहिँ ट्याक्राक्कै 1 बजियो। म बिहानदेखि हिँडेको, एकदम जाडो छ, एकदम जाडो, एकदम मुटुै काम्ने जाडो छ। डरले थुरथुर कामिरहन्छ, भोक पनि लागिरहेछ। लास्ट 1 बजिसक्यो। त्यही बिहान 2 पिस बिस्कुट खाएको मात्रै हो। अनि हामीहरूलाई ग्यास्ट्रिक नभएर कसलाई हुने होइन।
गाह्रो छ हौ पैसा कमाउन। आजको मौसम। घर आइपुग्यो होइन। अब हजुरआमाले के खाना बनाइराखेको छ कि छैन हेरौँ। छैन रहेछ भने चाउचाउ उमालेर खाइदिन्छु। लास्ट जाडो। चाहिँ खाजा खाइसकेँ। अनि खाजा भन्दा नि खाजा खाना जे भए पनि मैले 1 बजी खाएँ। अब चाहिँ खाएर एकछिन रेस्ट गर्छु अनि म काममा जानुपर्छ फेरि। अनि मैले चाहिँ भिडियो फेरि किन कन्टिन्यू गरेको भने, मेरो साथी अन्सु चाहिँ हिजो दिउँसो आएको थियो नि त, हिजो आएको थियो। अनि मलाई चाहिँ आँसुको बुढो मेरो दाई, उहाँ दाइले चाहिँ मलाई एउटा गिफ्ट पठाइदिनु भएको छ। म खोलेर तपाईँहरूलाई देखाउँछु है। हिजो खोल्न भ्याइएन किनभने काममा बिजी भएको कारणले। अनि अहिले अलिकति टाइम छ, अनि खोलेर यसो हेरौँ न है। मलाई दाइले भन्नुभएको थियो, राजन दाइ, राजन दाइले पठाउनु भएको है यो। राजन दाइ, मेरो साथी असुको हस्बेन्ड राजन दाइ। के अरे, हामी चाहिँ राजन दाइ हामीहरू चाहिँ भेटेको, त्यस्तो चिनेको थिएन, यहीँ आन्सुको थ्रुबाट चिनेको। अनि चाहिँ दाइ भन्छु, उहाँले नै मलाई बहिनी भनेर बोल्नुहुन्छ। आन्सुको थ्रुबाट चिनेको थिएँ पहिला। हामी चिनेको चाहिँ अब भेटेको चाहिँ छैन, देखेको मतलब भिडियो कलहरू मात्रै देखिहाल्छ। अनि हामी बोलेको चिनजान भएको चाहिँ कति वर्ष भयो, 3 वर्ष, आन्सु आएको जति भयो त्यति नै भयो है। अनि दाइले बहिनी म तिमीलाई एउटा गिफ्ट पठाइदिन्छु भन्नुभएको थियो। अहिले भ्लग राम्रोसँग बनाउँदैन, दाइले चाहिँ यस्तो भन्नु सपोर्ट गर्नुहुन्छ क्या धेरै नै, भ्लग कन्टिन्यू गर, भ्युज आउने नआउने आफ्नो ठाउँमा हुन्छ, अनि कन्टिन्यू गऱ्यो भने पछि बानी पर्दै जान्छ, अल्छी नगर भनेर सम्झाउनुहुन्छ। तर म चाहिँ एकदम अल्छी छु। पठाउनु भएको थियो। अनि मैले त यत्तिकै दाइले यत्तिकै भन्नुभयो होला भन्ठानेको, त्यहाँदेखि ल ल दाइ भनेर भनेको थिएँ। अनि तर दाइले साँच्ची पठाउनु भएको रहेछ। म खोलेर हेर्छु। Thank you so much दाइ। तर मलाई चलाउन आउँछ कि आउँदैन त्यो चाहिँ थाहा छैन कि। यो चाहिँ भ्लग बनाउनको लागि हो है। मैले एकचोटि किनेको थिएँ 15 युरोको, यहीँ किनेको थिएँ। यस्तो थियो, यसरी राखेर यस्तो गर्दाखेरि पिटिक्कै भाँचियो के। के हो, खोल्दै खोल्दैन त। दाइले पनि अनलाइन अर्डर गर्नुभयो होला सायद। के यस्तो? Open the yamo, open the yamo, open the yamo. Thank you Rajan दाई, thank you so much. Unexpected है यो चाहिँ, तर मलाई चलाउन नि आउन्न होला क्या लास्टमा। Thank you so much. Open the yamo. यस्तो छ है भित्र। यो चार्जर होला। यो भित्र नि रहेछ। Thank you है दाइ, सो धेरै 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 धेरैभन्दा धेरै thank you. यस्तो रहेछ यो। Oh my God. बाँदरको हातमा नरिवल। मैले भाँचिदिएँ भने छैन। मलाई चलाउन नै आउँदैन लोप्पा यहाँ, म कसरी चलाउने हो यो? ल, चलाउन त सिक्नु पो पर्ने रहेछ त। अब युट्युबमै हेर्नुपर्ने होला। Thank you so much दाइ है, धेरै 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 thank you. यो कसरी चलाउने दाइ, मलाई चलाउनै आएन। यहाँ रे। सामान मात्रै भएर भएन, मलाई चलाउन आएन। अब मैले के गर्ने हो यो? तर म बिस्तारै बिस्तारै यो यसमा हेरेर सिक्छु। Thank you so much दाइ। यति मात्रै खोल्न जाने है दाइ, तर म बिस्तारै सिक्छु। Thank you so much. यो चाहिँ के गर्ने चिज हो? अब चाहिँ मैले पुरै भिडियो युट्युबमा भिडियो हेरेर मात्रै चलाउन आउँछ होला क्या मलाई चाहिँ यो। मलाई जहाँसम्म लाग्छ मैले युट्युबमा भिडियो हेर्नै पर्छ। यसरी बस्छु म, चलाउन नआएपछि के गर्नु हो, गाह्रो छ मलाई। यो चाहिँ मैले यति मात्रै खोलेँ है। अब के अरे, कसरी चलाउने, के गर्ने, कसरी भिडियो बनाउने, के गर्ने भन्ने चाहिँ म अब बिस्तारै सिक्ने छु है। दाइले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो सब्सक्राइबर धेरै बढेपछि, म धेरै पपुलर भएपछि म दाइलाई नि यस्तो स्ट्यान्ड किनिदिन्छु भनेर कसले भन्छ? मसँग होइन, मसँग के पनि शब्द छैन कि मलाई, मसँग सिर्फ thank you मात्रै छ। मैले जे छ मनमा छ नि त, जे मतलब हुन्छ नि, कसरी भन्ने भन्ने नै मलाई त्यो नै भएन कि। न त के अरे, गिफ्ट दिने, गिफ्ट लिने मान्छे मात्रै आफ्नो होइन होइन। गिफ्ट दिएर मात्रै आफ्नो मान्छे हुँदैन, गिफ्ट लिएर मात्रै आफ्नो मान्छे हुँदैन। गिफ्ट दियो भन्दैमा आफ्नो मान्छे, गिफ्ट दिएन भन्दैमा आफ्नो मान्छे होइन भन्ने चाहिँ होइन। मसँग कुनै शब्द नै छैन दाइ तपाईँलाई भन्नलाई। म धेरै खुसी छु। अब म काममा जान्छु। हिजो खोल्न भ्याएको थिएन, आज खोलिएँ मैले। हे साथीहरू, अहिले चाहिँ टाइम भइसक्यो होइन, टक्रक्कै 6 बजेछ। मेरो चाहिँ सबै कामहरू सकियो। अनि अब चाहिँ म के गर्नुपर्ने हुन्छ भन्दाखेरि खानासाना बनाउनु पर्ने होइन। कस्तो थाकेर होइन, 4 दिन अगाडिको फ्रिजमा तरकारी छ, त्यही तताएर खाने हो। के गर्नु साथीहरू, यो परदेश भन्दा पनि अब यो फ्रिज स्रिज भएर हो कि के हो, विदेश भए विदेश जस्तो भाइब्स भएर हो कि के हो, कामले भ्याउँदै नभ्याउने भन्दा थाक्ने के लास्टै। अनि त्यही 3-4 दिन पुग्ने गरी बासी बनाएर राख्ने अनि खाने के। अझ मैले भिडियो चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ राजन दाईले यो सामान पठाइदिनु भएको छ भनेर भनेको थिएँ नि त, त्यही मेमोरी पनि हुन्छ नि त, भोलि पर्सि मलाई यो समयमा चाहिँ यसरी सहयोग गर्नुभएको थियो यस्तो यस्तो भनेर मेमोरी पनि हुन्छ होइन। अनि मलाई चाहिँ राजन दाईले यो सामान पठाइदिनु भएको थियो, अघि पनि भनेको थिएँ नि मैले। अनि मेन चाहिँ यसको लागि बनाएको भन्दा नि मलाई यो अनबक्सिङ गर्नु थियो कि, त्यही भएर। अनि ल बोल्नु यहाँ।
के बोल्ने म फेरि?
ए तिमी उता जाऊ त, अहिले हामी दुईजना कसलाई खोज्दो रहेछ हेर नि, यताउति हेरौँ, तँ उता जाऊ, म यता जान्छु।
जब गयो त्यता खोज्छ। उता गयो उता पूजा फेस गरेर नि।
ए घुम्दो रहेछ है। ल जाने दाइ, मैले जाने
त्यो अब तर कुकिङ भिडियो बनायो भने जता घुम्दै जान्छ।
है। अब कुकिङ भिडियो बनाउनु चाहिँ सजिलो हुने।
हात देखाउ त, रोकिन्छ कि नै हात देखाउ त।
रोक।
स्टप। रोकेन त,
हात मुख देखेपछि रोकिहाल्छ नि ल।
यो चाहिँ रोकेन।
त्यो हातको त्यो सिग्नल पनि थियो क्या त्यहाँ बटनमा गोलो।
छ।
ठिक,
हात देखेन घुमाइने त।
यता आऊ, यता आऊ, यता यता। ए आयो आयो आयो।
यो अग्लो हुन्छ है, कति फिट भन्नु?
गर त, अझै कतिसम्म जान्छ मैले हेरेँ।